फेरि न्यू ट्रिक्स एसकेमा स्वागत छ। आज चाहिँ धर्म सम्बन्धी रमायण सम्बन्धी केही प्रश्नहरू लिएर आइसकेका छु। तपाईहरु हेर्न सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ, श्री रामचन्द्रले लङ्काका राजा रावणलाई मारेपछि लङ्काका राजा को भएको थियो? त्यसको सही उत्तर हुन्छ विभीषण। त्यस्तै रावणका भाइ कुम्भकर्णको पत्नी को थियो? त्यसको सही उत्तर हुन्छ वज्रज्वाला। त्यस्तै हेर्न सक्नुहुन्छ तपाईहरु, रावणकी बहिनी को थियो? सुर्पनखा थियो। त्यस्तै कसले रामसँग बिहेको प्रस्ताव राख्न जाँदा लक्ष्मणले बन्चरोले नाक ताँसिदिएका थिए? सुर्पनखा। त्यस्तै रावणकी पत्नी मन्दोदरी हुन भने मल्यवान को थिए? ससुरा थिए। रामचन्द्रले 14 वर्ष वनवास बसेको वनको नाम चाहिँ चित्रकूट थियो। त्यस्तै रावणलाई 10 टाउके पनि भनिन्छ किन? किनभने रावण 4 वेद र 6 उपवेदका ज्ञाता भएकोले रावणलाई 10 टाउके पनि भनिन्छ। जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? ऋग्वेदमा, जुन चाहिँ अफिसरमा 2071 मा सोधिएको थियो। त्यस्तै हनुमानको छोराको नाम के छ त? मकरध्वज, जुन चाहिँ नासुमा 2065 सालमा सोधिएको थियो। त्यस्तै 14 वर्ष बसेर भरतले राज्य गरेको ठाउँ कुन हो त? नन्दीग्राम। त्यस्तै सीताको पौराणिक नाम के रहेको छ त? वैदेही रहेको छ। अनि राजा जनकको खास नाम चाहिँ शिरध्वज रहेको छ। त्यस्तै रामलाई कौशल्याले, भरतलाई कैकेयीले, लक्ष्मण र शत्रुघ्नलाई कसले जन्म दिएका थिए त? सुमित्रा। अनि राजा जनकको पत्नीको नाम के थियो त? सुनयना थियो। रावणले सीतालाई हरण गरेर लगेपछि कहाँ राखेको थियो त? अशोक वाटिकामा राखेको थियो। अनि रामचन्द्रका गुरुको थिए त? विश्वामित्र थियो। रामचन्द्रको गुरु चाहिँ विश्वामित्र थियो। अनि रावणको तरवारको नाम चाहिँ चन्द्रहास थियो। चन्द्रहास थियो रावणको तरवारको नाम। त्यस्तै यशोधराको वास्तविक नाम गोपा थियो। अनि पहिलो विश्व बौद्ध सम्मेलन कहिले भएको थियो त? सन् 1950 मे 25 मा श्रीलङ्कामा भएको थियो। त्यस्तै धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवको पक्षमा गई युद्धमा सहभागी हुने को हुन् त? युयुत्सु हुन्, युयुत्सु। त्यस्तै धार्मिक ग्रन्थमा वर्णन गर्ने स्वर्गका अप्सरा कुन जातिका थिए त? गन्धर्व थिए। साउने सङ्क्रान्तिलाई के भनिन्छ त? हेर्न सक्नुहुन्छ, कर्कट सङ्क्रान्ति भनिन्छ। त्यस्तै माघे सङ्क्रान्तिलाई के भनिन्छ त? मकर सङ्क्रान्ति भनिन्छ। अनि विद्या देवी को हुन् त? सरस्वती। सरस्वतीको रङ वा सरस्वतीलाई मन पर्ने रङ कुन हो त? सेतो, जुन चाहिँ नासुमा 2065 मा सोधिएको थियो। त्यस्तै त्रेतायुगमा जनकपुरलाई के भनिन्छ त? मिथिला भनिन्थ्यो। अनि सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ त? सामवेद, जुन चाहिँ नासुमा 2056 2055 सोधिएको थियो। अनि सङ्गीत केसँग सम्बन्धित छ त? सामवेदसँग, जुन चाहिँ कोशी 2081 मा सोधिएको थियो। अनि रामायणमा रामचन्द्रको जन्म भएको कुरा कुन काण्डमा उल्लेख गरिएको छ त? हेर्न सक्नुहुन्छ बालकाण्डमा उल्लेख भएको छ। अनि रामायणका 7 काण्डहरूमा निम्नमध्ये कुन पर्दैन? पूर्वकाण्ड पर्दैन। त्यस्तै कृष्णले सामा कंसलाई मारेपछि मथुराका राजा को भएका थिए त? उग्रसेन भएको थियो, उग्रसेन। कृष्णले मामा कंसलाई मारेपछि मथुराका राजा को भएको थियो त? उग्रसेन, जुन चाहिँ हेर्न सक्नुहुन्छ खडेदार 2058 मा सोधिएको थियो। त्यस्तै माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन कहिले भनिन्छ त? वैशाख कृष्ण औँसी। त्यस्तै कुशे औँसी बुबाको मुख हेर्ने चाहिँ भाद्र कृष्ण औँसीका दिन। अनि अषाढ शुक्ल एकादशीलाई के भनिन्छ त? हरिशयनी एकादशी भनिन्छ। कार्तिक शुक्ल एकादशी केलाई भनिन्छ त? हरिश बोधि हेर्न सक्नुहुन्छ एकादशीलाई भनिन्छ। अनि हिन्दू तथा बौद्ध मार्गीहरूले एउटै चाडपर्व मान्नु, एउटै धार्मिक स्थलमा पूजा आर्चना गर्नुलाई के को नमुना मानिन्छ त? धार्मिक सहिष्णुता। अनि बिहानदेखि सूर्यास्तसम्म खाना नखानु तथा लोग्ने स्वास्नी बीच शारीरिक सम्बन्ध व्रतभर नराख्नुलाई मुस्लिम धर्ममा के भनिन्छ त? रोजा व्रत भनिन्छ। अनि भाइ टीका कुन दिन पर्छ त? कार्तिक शुक्ल द्वितीयका दिन। अनि नेपालका चार धाम अन्तर्गत के के पर्छ त? बराह क्षेत्र, मुक्ति क्षेत्र, डुडु क्षेत्र र हरिहर क्षेत्र पर्दछन्। अनि चार धाम भन्नाले कुन कुन ठाउँलाई बुझाउँछ त? जगन्नाथपुरी, द्वारिकानाथ, बद्रीनाथ र रामेश्वर। त्यस्तै चार धाममा नपर्ने कुन हो त? काशी हो, काशी, जुन चाहिँ नासुमा 2065 मा सोधिएको थियो। आजको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ यतिकै।
अब अर्को दिन फेरि हामीहरू यस्तै प्रश्न लिएर उपस्थित हुनेछौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्टमा अवश्य लेख्नुहोला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला। अनि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकन थिच्नुहोला ताकि जुन पनि यो च्यानलमा आएको भिडियो सबभन्दा पहिला तपाईनिर पुगोस्। धन्यवाद।